र सबैलाई नमस्ते, म सुदन थापा फेरि तपाईँहरूको अगाडि एउटा सानो सर्ट भिडियो लिएर आइरहेको छु। जो चाहिँ के हो भने म आज चाहिँ सिलगढीबाट घर आइपुगेँ। मेरो बुढीको अपरेसन थियो, तपाईँहरूलाई थाहै छ, मैले अस्ति पनि भनेको थिएँ। र अपरेसन एकदमै राम्रो रह्यो। र आज चाहिँ मैले आफ्नो वाइफलाई चाहिँ घर ल्याइसकेँ र घरमा आएर चाहिँ ऊ धेरै खुसी भयो। र म चाहिँ खास के भन्न चाहन्छु भने म पनि खुसी लाग्यो उसको अनुहार देखेर। अब एउटा हुन्छ नि फिलिङ, अब म घरमा आएँ। अस्ति जुन दिन म यहाँबाट निक्लेको थिएँ त्यो दिन चाहिँ उसलाई मैले घरमा ताला मारेर आउला भनेर चाहिँ बाटोमा गएर पर्खेँ। बाटोमा गएर पर्खिँदा ऊ अलिक ढिलो गऱ्यो, ढिलो गर्दा म यहाँ आएँ। फेरि यहाँ आउँदा चाहिँ ऊ रुँदो रहेछ त्यति बेला चाहिँ। अब तपाईँ सोच्नुहोस्, एउटा घरको आमा घरमा ताला मारेर चाहिँ अपरेसन थिएटरमा जाँदैछ। अब आज अपरेसन छ उसको, त उसलाई कस्तो फिलिङ भयो होला। अब एउटा हामी बुढा भएर चाहिँ अलिकति बुझ्छौँ, तर त्यो दिन मलाई पनि दुःख लाग्यो। अब उसलाई अब एउटा अपरेसन पनि मेजर अपरेसन थियो अब होइन, त्यो गर्नु जाँदै थियो र उसलाई पुरा दुःख लागेछ। यो मैले पुरा फकाएँ पनि केही हुँदैन, कसो हुँदैन भनेर त्यसो गर्दा गर्दै सिलगढी पुऱ्याएँ। सिलगढी पुऱ्याएर उसको अपरेसन पनि भयो, ऊ जाति पनि भयो, ल्याएँ पनि घरमा। आज म धेरै खुसी छु। त्यो बिचमा कति दिन म सुत्नु पाइनँ, कति म हिँड्नु पऱ्यो त्यो घाममा गरममा, त्यो मलाई केही मतलब छैन हो। अन्त लास्टमा म चाहिँ एउटा के भन्न चाहन्छु भने जुन चाहिँ हस्पिटलमा म लगेको थिएँ, दिशान हस्पिटल, एकदमै राम्रो, मेरो लागि चाहिँ एकदमै बेटर हस्पिटल, अहिले सिलगढीको सबभन्दा बेटर हस्पिटल चाहिँ म त्यहाँ मान्छु। अन्त तपाईँहरूलाई पनि यही सजेसन दिन्छु, जो मेरो आर्मी दाजुभाइहरू छ, जानुहोस्, तपाईँहरू ढुक्कै जानुहोस्, केही प्रब्लम हुँदैन त्यहाँनिर। प्लस जो हाम्रो सिभिलियनहरू पनि हुन्छ, कति ट्रिटमेन्ट गर्नु सिलगढी जानुहुन्छ, तपाईँहरू जानुहोस्, तपाईँहरूलाई केही प्रब्लमै छैन त्यहाँनिर। त्यहाँको स्टाफदेखि अब स्टाफ पनि यति राम्रो स्टाफ छ, तपाईँको काउन्टरमा जो बस्छ, काउन्टरमा बस्नेदेखि ल्याएर जो पेसेन्टसँग बस्छ, जो अपरेसन थिएटरमा बस्छ र जो हाउसकिपिङहरू दिदीहरू हुनुहुन्छ, यति राम्रो बिहेभियर छ उहाँहरूको, तपाईँलाई यति राम्रो केयर गर्छ। केयरलेस भनेको चाहिँ 5 पैसा पनि छैन त्यहाँनिर। अनि स्ट्रिक्ट भएको राम्रो छ, हस्पिटलमा जो हुनुपर्ने स्ट्रिक्ट त्यो पनि छ। र मलाई चाहिँ एकदम खुसी लाग्यो। अब म आन्तरिक हृदयबाट चाहिँ दिशान हस्पिटलको जति पनि स्टाफ छ, जति पनि हाउसकिपिङ दिदीहरू छ र जति पनि अब डक्टरहरू छ, उहाँको म्यानेजर, डक्टर,